के तपाईको दल नेपाली कांग्रेस निर्वाचनको परिणामलाई स्वीकार गर्ने, शान्तिपूर्ण निर्वाचनको परिणामलाई र शान्तिपूर्ण रूपमा सत्ता हस्तान्तरण गर्ने विश्वास गर्छ? अहिलेसम्मको नजिरले त्यसलाई स्थापित गरेको छ कि छैन?
यो प्रश्न चाहिँ कहिलेकाहीँ आनन्द हुन्छ नि, जहाँ बडो सन्तोषका साथ, बडो गर्वका साथ आफ्नो दलको जिम्मा लिएर बोल्न पाइने। यसमा चाहिँ विदाउट एनी डाउट होइन, एन्ड विथ अल एभिडेन्सेस मजाले भन्न सकिन्छ कि नेपाली कांग्रेस पार्टी यो मानेमा चाहिँ अहिलेसम्म कहिले पनि चुकेको छैन, पूर्ण रूपमा विश्वास पनि गर्छ। र यो चाहिँ त्यो भ्यालुको हिसाबले पनि होला होइन, अपब्रिङ्गिङको हिसाबले पनि होला, अरू कुराहरूमा चुकिराख्नु भएको नेताहरूले पनि यस्तो खालको प्रकरणहरूको सन्दर्भमा चाहिँ मैले बडो सहजतापूर्वक लिएको पाएको छु। त्यो मात्रै होइन, दुईवटा फरक सन्दर्भ मलाई याद छ। एउटा संविधान सभाको फर्स्ट इलेक्सनको बेलामा त्यतिखेर गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा हामीहरू थियौँ। म त्यो बेलामा त्यो पिआरको लिस्टमा थिएँ अनि त्यस पछाडि म देशैभरि थुप्रै निर्वाचन क्षेत्रमा गएर आएको थिएँ। अनि आइसकेपछि मलाई अहिले पनि याद छ, मैले बालुवाटारमा गएर गिरिजालाई भेटेँ र मैले तलको हाम्रो स्थिति एकदमै खराब छ, बाहिर जे देखिएको छ त्योभन्दा धेरै खराब छ यो भन्दाखेरि, अनि त्यो बेला मलाई गिरिजाले के भन्नु, त्यो म त प्रधानमन्त्री हो भने तिमीलाई भन्दा बढी मलाई जानकारी छ नि, तर मैले यो अहिले भनेँ भने पार्टीको साथीहरूमा ठुलो निरुत्साहित हुन्छन् उनीहरू, तर यो इलेक्सन हामी हार्छौँ एकपटक थाहा छ, तर हामी हारे पनि इलेक्सन गराउनुपर्छ। त्यो इलेक्सन हारिसकेपछिको परिणामलाई सहज स्वीकार गर्ने मात्र होइन कि इलेक्सन गराउने बेलामा इलेक्सन हार्छु भन्ने कुरा थाहा हुँदा हुँदै पनि इलेक्सनमा जाने कुरा र शेरबहादुर देउवाको सन्दर्भमा पनि यो 74को बेलामा रातारात एकैचोटि हामीसँग बसिरहेको माओवादी छोडेर गएर एमालेसँग मिलेर एकैपटक सक भयो, त्यो त अब नेकपा बन्यो, हामी त अब बेपत्ता हारिनेछ भन्ने भइहाल्यो। त्यतिखेर पनि म संयोगले बालुवाटारमा थिएँ र त्यो बेलामा केही कानुनविदहरूले आएर सभापतिजीलाई एडभाइस गर्नुभएको थियो कि यसरी यसरी तरिकाहरू छ, केही समय यसलाई तन्काउन सकिन्छ, पहिला स्थानीय निर्वाचन यस्तै के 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 थियो। उहाँले सुन्नुभयो, तर अन्तिममा उहाँले त्यसलाई कसैसँग सल्लाह नगरिकन यो नचाहिने कुरा त्यो गर्नु हुँदैन, यो हारे पनि गर्नु, इलेक्सन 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 गर्नुपर्छ। अनि यसपालि पनि होइन हामीहरूकोमा जे छलफलहरू भइरहेको छ, सो इलेक्सन पछाडिको यो कुराहरूले इलेक्सनको परिणाम होइन, डेमोक्रेसीको यो चाहिँ आत्मा हो है, यसमा चाहिँ तलमाथि गर्नु हुँदैन है भन्ने कुरा चाहिँ एकदमै स्ट्रङली छ त्यो। त्यसैले त्यसलाई स्वीकारेको पनि छ र यो कुरामा चाहिँ चुकेको छैन भन्ने छ मलाई।